कहीँ छैन। मैले यहाँबाट काठमाडौँसम्म पनि बालेन शाहलाई समर्थनमा उहाँलाई चाहिँ नि समर्थन गर्दै उहाँलाई पनि शुभकामना दिन काठमाडौँ पनि गएको थिएँ। म यहाँ धरान पनि हर्क साम्पाङलाई शुभकामना दिनको लागि धेरै अगाडिदेखि नै आउने मन थियो र आज मलाई सौभाग्य मिल्यो। म आज अति नै खुसी छु। धन्यवाद। हर्कजीलाई मैले धेरै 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 नै माया गरेको छु। देशले माया गरेको छ, धरानले माया गरेको छ। उहाँका हरेक कुराहरू विरोधीकाहरू लागि तितो हुनसक्छ, तर हाम्रा लागि समस्त न्यायप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमीहरूका लागि उहाँका कुराहरू अत्यन्त शुभकामना र ऐक्यबद्धता जाहेर गर्दछु।
है। यो धरान 5 तल्लो देउराली चुङथङ डोजो कराते स्कुलबाट हामीले ल्याएका छौँ।
हो, यस्तै हर्क साम्पाङ जस्तै
15-20 सेकेन्डको बनाउनु ल सोल्टी, 15-20
अनि अघि बिरुवा रोप्नु
नेता अब
सेकेन्डको पनि बनाउनु न।
सकेन, अहिले अन्तिम उहाँको नानीहरूको इच्छा है मेयर साहब।
देशैभरि उठ्नुपर्छ, जान्नुपर्छ। अब यी भ्रष्ट दलाल राजनीतिक पार्टी का यी भ्रष्टहरूलाई ठाउँ ठाउँबाट अब हामीले लखेट्नुपर्छ र यस्तै हर्क साम्पाङ जस्तै देशैभरि हामीले जन्माउन सक्नुपर्छ।
ल राम्रो लाग्यो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो के हो? एन्जल। तिम्रो चाहिँ कतिमा पढ्दा?
यो नै हामी युवाहरूको एउटा उद्घोष पनि हो र हामी सम्पूर्ण युवाहरूलाई अब
पाँचमा। कुन स्कुल पढ्छौ? कि कुन स्कुल पढ्छौ? ए, कस्तो लाग्यो
भयो होला सोल्टी,
आउने यो संसदीय निर्वाचनमा पनि
यहाँ आउँदा आज? रमाइलो लाग्यो कि बोर लाग्यो?
15-20 सेकेन्डको मात्रै बनाउनु नि एउटा।
यस्तै हर्क साम्पाङ जस्तै नेता हामीले जन्माउन सक्नुपर्छ र मात्रै हाम्रो देशको भलो हुन्छ, हाम्रो देशको रक्षा हुन्छ भन्दै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।
रमाइलो लाग्यो नि। ल ल ल, धन्यवाद नानीहरूलाई लिएर आउनुभयो तपाईँ पनि होइन। र हामीले चाहिँ नि वृक्षारोपण पनि गऱ्यौँ है के हदसम्म।
धन्यवाद।
ए
भयो होला सोल्टी।
हजुर, ए हुन्छ। झापाबाट यत्रो टाढो टाढोबाट आउनुहुन्छ, खुसी लाग्छ। जे होस्, अब तपाईँहरूले साथ सहयोग समर्थन गरिराख्नु भएको छ।
त्यहाँनिर खोल्नु न, मेरो एउटा दुइटा रोप्छु यार।
यो अभियान अब तपाईँको चाहिँ नि धरानको एक्लो अभियान नभएर यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा पनि भएको छ।
ल सबैले एकचोटि
हामीले पर्यावरण जोगाउने, पृथ्वी जोगाउने, पृथ्वीको अक्सिजन तह ओजोन जोगाउने होइन, यो ग्लोबल वार्मिङदेखि चाहिँ नै अब पृथ्वीलाई जोगाउनका लागि बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो बाटो बनाउने, विद्यालय बनाउने, के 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 थुप्रै हुन्छ विकासका नामहरू होइन। ती सम्पूर्ण कुराहरूभन्दा सबभन्दा ठुलो विकास हो बिरुवा रोप्ने। त्यसले गर्दा म प्रेरणा दिन चाहन्छु, सबैले हजारौँ बिरुवा रोपौँ जीवनमा, लाखौँ बिरुवा रोपौँ है। बिरुवा छ भने मात्रै सबै कुरा छ, पृथ्वी छ, माटो छ, हामी छौँ, सबै कुरा छ। बिरुवा छैन भने केही पनि छैन। त्यसले गर्दा बिरुवा रोप्नु जतिको ठुलो विकास केही होइन भनेर यसरी लागि छ। जसमा तपाईँहरू जस्ता झापा, मोरङ, बिर्तामोड, के अरे तपाईँको चाहिँ उर्लाबारी, इलाम, कहाँ कहाँबाट चाहिँ तपाईँहरू आउनुहुन्छ, बडो अति धेरै खुसी लाग्छ मलाई यसरी चाहिँ तपाईँहरूलाई देख्नु पाउँदा। र धरानका त धरानका भइ नै हाले होइन, उहाँहरू त अब आइ नै रहनुहुन्छ, आउनै पर्छ पनि, कोही अटेर गरिराख्नु भएको छ। हामीले कुनै अब के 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 भनेर चाहिँ त्यो खालको सोचिरहेका छौँ, त्यो गलत पनि हो। यो धरानको समग्र विकासका लागि है, यो क्षेत्रमा कालो वन क्षेत्र हुनुपर्छ होइन, अँध्यारो दिनमै पनि क्या उजाड पाखाहरूलाई तपाईँ त एउटा रसिलो हराभरा जङ्गलको रूपमा चाहिँ हामीले परिणत गर्ने हो। त्यो पनि फलफुलको बिरुवा लगाएर होइन, बिरुवै मात्रै नहोस्, त्यहाँबाट चाहिँ यसो चाहिँ नै होइन, नुन मात्रै लिएर आउँदा पछि हुन्छ। आँप पनि रोपेका छौँ हामीले, कागती पनि रोपेका छौँ, निबुवा पनि रोपेका छौँ, खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर
नुन लिएर आयो सबै थोक।
लिएर आएर कागती खाने।
एउटा रमाइलो होइन हो। आज पनि हामीले हजारौँ, झन्डै लाइक धेरै हजार बिरुवा रोप्दैछौँ। यो कागतीको बिरुवा, के को बिरुवा थुप्रै यता मासतिर, अझै यो त हाम्रो ऊ मात्रै हो, ठुलो सेगमेन्ट त माथि छ।
ह्यान्डसम भयो धेरै। कति घाममा कुद्दा पनि यो दिलबहादुर दाइ त डढ्दैन त।
बिरुवा रोपन आज त्यता भइरहेको छ र यो क्षेत्रमा चाहिँ मैले लिड गरिरहेको छु, तलबाट पनि आइरहेको छ। अब यो पाखा भित्ता सबै हराभरा हुन्छ र यसरी नै हामी चाहिँ नि अब सारा देशभरि नै होइन, यो धरानमा मात्रै गर्नुपर्छ भन्ने छैन होइन, अन्यत्र पनि यो खालको अभियान चल्यो भने अवश्य हामी त्यहाँ सरिक हुनेछौँ।
सोध्नु।
र त्यसो हो, मैले यति भन्न भ्याएँ, अहिले अलिक काम गरौँ अनि भरे फेरि बोलौँ।
ल मेयर साहब एकैछिन, मेयर साहब ल त एकचोटि हाम्रो गुरुलाई, ए हाम्रो मेयर साहबलाई सम्मान गरिदिने ल सबैले है, आफ्नो आफ्नो तर्फबाट।
ल ल, बिरुवा छ हाम्रो, बिरुवा चाहिँ हेरौँ ल। हामीले
ल होस्।
ल नानीहरू राम्रो पढ्नु, ठुलो मान्छे हुनु र राष्ट्रिय खेलाडी पनि बन्नु है, थुप्रो पदकहरू ल्याइदिनु है।
मेयर साहब रिपोर्टको विद्यार्थी बोलाउनु भएको थियो, आउनु भयो कि भएन?
दिनमा आउनुहुन्छ तपाईँहरूलाई क्यामेरा। ठिकै छ, ठिकै छ। यो साइड भइहाल्छ। कागती भयो, यो भएन, यसले होइन कि यसले ठुलो एरिया गर्छ। कागती मात्रै ल्याउनु यहाँ।
नानीहरूबाट अझ प्रभाव परोस् गाउँ समाजमा। कतिपय युट्युबहरू हेरेर बसेका होलान्, सामाजिक सञ्जाल मात्र हेरेर बसेका होलान्, कोही लुडो खेलेर बसेका होलान्, कोही तास खेलेर बसेका होलान्, चेस खेलेर बसेका होलान्। एनिहाउ यहाँ कम्तीमा नि यसो आधी आधी घन्टासम्म आएर श्रमदान गऱ्यो भने यो भिर पाखाहरूमा कम्ती अनि विभिन्न बिरुवाहरूले हरियाली भयो भने भोलि हामीलाई कुनै किसिमको त्यस्तो पानीको अभाव नहोला भन्ने उद्देश्य पनि हो। त्यसैले हाम्रो नानीहरूलाई पनि यसरी जानुपर्छ है। यो चाहिँ एउटा ग्रास लेभलबाट हामीले सिकाउनुपर्छ। यसरी सिकाइयो भने उनीहरू भोलिका दिनमा सामाजिक रूपमा रूपान्तर हुन्छन्। उनीहरू यो भनौँ न यसरी राम्रो काममा अग्रसर बनायौँ भने यो लागु औषध दुर्व्यसनीबाट नि मुक्त हुन्छन्। त्यही अभियानका साथ मेरो नानीहरूलाई चाहिँ यहाँ आज सहभागी गराएको छु। धन्यवाद।
धन्यवाद।
साथी ढुङ्गा।
किन यता चाहिँ विशेष गरी मेयर साहब काठमाडौँबाट आइसके पछाडि उहाँले केही स्ट्याटसहरू लेख्नुभयो होइन, र काठमाडौँका मेयर बालेनसँगको विषयमा उहाँको स्ट्याटसले सामाजिक सञ्जालमा आगो बालिरहेछ, उहाँको आलोचना पनि भइरहेछ, उहाँलाई विभिन्न किसिमको चाहिँ अब आरोपहरू भनौँ, टिका टिप्पणीहरू भइरहेछ, अलिकति अहङ्कार बढ्यो, धरानी जनताको सपोर्टले अथवा आम जनताको सपोर्टले उहाँमा चाहिँ एक खालको दम्ब बढ्यो भन्ने खालको टिका टिप्पणी भइरहेछ र उहाँको लोकप्रियता अब बिस्तारै ओह्रालो लाग्यो, ग्राफ ओह्रालो लाग्यो र यो अभियानहरूमा पनि त्यसले असर गर्छ भन्ने खालको कुराहरू सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ क्या त्यो सामाजिक सञ्जालको वार र यो फिल्ड, तपाईँ त आफै प्रत्यक्ष जोडिराख्नु भएको छ, यो दुईटाको तुलना गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
अब यो म पनि हेरिराखेको छु।
हजुर।
विशेष गरी अब उहाँहरू दुवैजना स्वतन्त्र व्यक्ति हुन् है। स्वतन्त्र व्यक्ति भएको हुनाले उहाँहरूको आफ्नो आफ्नो भनौँ न ओजन छँदैछ। जस्तो हर्कजीको धरानमा आफ्नै ओजन छ, बालेनजीको आफ्नै ओजन छ। तर यो वारको सालमा कतिपय ठाउँमा आफूले गरेको मात्रै राम्रो, अरूले गरेको नराम्रो भन्ने देख्नु पनि हुँदैन मेरो विचारमा है। र यसलाई कतिपय सकारात्मक दृष्टिकोणले पनि हेर्नुपर्छ, नकारात्मकलाई फालिदिनुपर्छ। अब स्वतन्त्र भएको हुनाले उहाँले स्वतन्त्र अभिव्यक्ति दिएको हुनसक्छ, तर त्यो स्वतन्त्र अभिव्यक्तिले गर्दा कति असर पार्छ भन्ने कुरो उहाँहरूले विचार गर्नुपर्छ। किनभने उहाँहरू भनेको त एउटा डायमन्ड जस्तो भइसकेका हुन्। त्यो डायमन्डलाई चाहिँ सधैँ क्याच गरिराख्न सक्नुपर्छ र कुनै पनि कुरामा हौसिनु हुँदैन। कुनै पनि धान बिरुवाहरू हौसियो भने, सानो हावा आयो भने ढल्न सम्भावना हुन्छ। त्यसलाई उहाँहरूले मनन गर्नुपर्छ है। हाम्रो लागि र सारा जनताको लागि भनेको उहाँहरू एउटा असल व्यक्ति हुन्, केही गर्छौँ भनेर आएको हो। उहाँहरूले चाहिँ बरु एक अर्कामा हामी कसरी मिलेर जाउँ भन्ने हो। र यहाँ अब उहाँहरूप्रति अन्यले त नेगेटिभ हेरिराखेका छन्, जसरी पनि उहाँहरूलाई फेलर बनाउने कोसिसमा लागेका छन्। त्यो फेलर हुनबाट बचाउनको लागि चाहिँ हामी सबैले उहाँहरूलाई पनि राय सुझाव दिनुपर्छ। हामीले भनेको कुराहरू पनि उहाँहरूले सुन्नुपर्छ होइन। त्यसरी भयो भने भोलि जनताको विश्वास भरोसाहरू नटुटोस्। किनभने उहाँहरू जति त अरूले गरेको देखिएको छैन, हामीले पनि विभिन्न कालखण्डहरू विभिन्न नेतृत्वहरू हेरिसकेका छौँ। तर अहिले पछिल्लो नेतृत्व आइसकेपछि कम्तीमा नि यतिको विकास भएको छ नि, यो विकासलाई चाहिँ निरन्तरता गइराख्नु पर्छ। अझ 100 दिनसम्म पुगेको छैन होइन, 100 दिनको समीक्षा होला, त्यस पछाडि अरू सङ्घर्ष होलान्। त्यो भएको हुनाले उहाँहरू आफै पनि मैले यति बोल्दा ठिक हुन्छ, यति बोल्दा बेठिक हुन्छ, मलाई के अरे आफ्नो साथीभाइ इष्टमित्र सारा नेपाली देश विदेशमा हुने साथीभाइले मलाई यो दृष्टिकोणले हेरिराखेका छन् भनेर होइन, अब चाहिँ सोचिनुपर्छ उहाँहरूले।
विशेष गरी मेयर हर्क साम्पाङको चाहिँ आक्रामक अभिव्यक्तिहरू होइन, उहाँ लाइभमा पनि आउनुहुन्छ, फेसबुकमा ठोकिरहनुहुन्छ। सच्चिनु पर्ने चाहिँ अलिकति हाम्रो मेयर हर्क साम्पाङले हो कि भन्ने खालको तपाईँलाई के लाग्छ?
अनि यस्तो हो, अब जस्तो उहाँको सोचाइमा त्यो ठिक होला, तर अरूले हेर्ने चाहिँ ठिक कि बेठिक होइन। मेरो गोरुको बाह्रै टक्का भनेर गइयो भने समस्या हुन्छ होइन।
अब त उहाँ एक्लो।
त्योभन्दा पछाडि त के अरे ऊ हुन्छ नि, जनता भनेको चाहिँ नि तपाईँ हामी भनेको चाहिँ कस्तो हुन्छौँ भने नि, आज उहाँको राम्रो काममा हामी हाई हाई गरेर सहयोग गरेका छौँ नि, भोलि अलिकति एउटा मात्रै गलत भयो भने सबैले छोड्छन्। जस्तो 1000 लिटर दुधमा चाहिँ एक बिरको मात्रै विष हालिदिउँ त त्यो राम्रो काम सबै के हुन्छ, नराम्रो हुन्छ नि, फाल्नुपर्ने अवस्था हुन्छ। त्यसैले जनता के हो, इष्टमित्र के हो, त्यो चाहिँ बुझ्नुपर्छ सबैले, होइन? भोलि उहाँको ठाउँमा म हुँला, तपाईँहरू हुनुहुन्छ, जो पनि हुनसक्छ नि, तर उहाँबाट चाहिँ हामीले लेसन लिनुपर्छ। अझ म त के भन्छु भने नि, वास्तवमै उहाँ स्वतन्त्र व्यक्ति हो, तर उहाँको यो गतिविधि, हावभाव, हरेक क्रियाकलाप छ नि कम्युनिस्ट हो, होइन? तर अरू चाहिँ कम्युनिस्टको फुल उडाएका छन्, काम चाहिँ के अरे शासकको गरेका छन्, त्यो चाहिँ बेठिक हो। फेरि कम्ती नि कम्युनिस्ट सिद्धान्त बोकेका मान्छेहरूले त के गर्नु पर्यो भने आफ्नो व्यवहारमा देखाउनुपर्छ क्या।
व्यवहारमै लागू गर्नु।
तर स्वतन्त्र भएर चाहिँ कम्युनिस्टको जस्तो उहाँले देखाउनु भएको छ नि, तर अन्य चाहिँ कम्युनिस्ट हुन् भन्छन्, होइन? तर व्यवहार चाहिँ के छ, शासकको छ। यो चाहिँ यसैले गर्दा के भने जनताहरू स्वतन्त्र पक्षमा हुरिएका छन्। त्यसलाई चाहिँ क्याच गरिराख्न सक्नुपर्छ हाम्रो हर्कजीले, बालेनजीहरूले लगायत अरू सम्पूर्ण देश विदेशमा स्वतन्त्रकै अभियान अहिले चलिरहेको छ, होइन? यसले गर्दा अरू जो सयौँ अथवा दशकौँदेखि राज्य सञ्चालन गरेका छन्, होइन, उनीहरूलाई त असर परेको छ नि, त्यो असर पर्नु स्वाभाविक हो, उहाँहरूले सुध्रिनुपर्छ, होइन? यो राज्य सञ्चालन गर्दै गर्दा शासक होइन सेवक बन्नु पर्यो, होइन? सेवक भएर काम गर्नु पर्यो।
अलिकति हाम्रो मेयर साहबको बोली र शब्दहरूमा होइन, मेयर साहबको बोली र शब्दहरूमा केही मर्यादित भएनन् भन्ने छ कि धेरै उहाँको आलोचना गर्नेहरूले। तपाईँलाई पनि त्यस्तो केही लाग्छ भाइ?
अनि यस्तो हो त्यो, म चाहिँ कस्तो भने नि,
अब उहाँ चाहिँ मात्रै हर्क साम्पाङ होइन, उहाँ त धरान उपमहानगरपालिकाको मेयर।
अघि मैले भने नि उहाँ धरानको मात्र अहिले धरानको देखिन्छ नि, तर उहाँलाई त यो संसारले हेरिराखेको छ नि।
हजुर। हो,
डायमन्ड हुनको लागि त डायमन्डकै अस्तित्वमा रहनुपर्छ, त्यति भन्दा चाहिँ हुन्छ है, अरू केही भन्नु परेन।
रहनु पर्यो। हजुर।
त्यो डायमन्ड कस्तो हुनुपर्छ होइन, डायमन्डको मूल्य त्यही छ नि त अहिले पनि, होइन? त्यो भएको हुनाले म यो अवस्थामा रहनुपर्छ। अरूले के भन्छ के गर्छ त्यो पछाडि लाग्नु हुँदैन है। म सही काम गर्छु है, मलाई आलोचना गर्नेले गरिराखुन् भन्ने हो।
तर काम र व्यवहार चाहिँ सही।
त्यसरी काम चाहिँ निरन्तर हो, हामी सहयोग गर्छौँ। जस्तो म फाल्टै पार्टीको होला, तर उहाँको राम्रो कर्म देखेर म आउँछु। म त अझै भन्छु, हर्कको राम्रो अभियानमा म हर्षले आएको हो, बुझ्नुभयो नि?
एकदम।
हर्कले गरेको राम्रो अभियानमा म हर्षले आएको, त्यसैले म आउँछु। कहिले गीत लेख्छु, कहिले के गर्छु, सहयोग गर्छु। कम्तीमा नि मैले आधी घन्टा मात्रै सहयोग गरेँ भने सयौँजनाले चाहिँ आधी घन्टा मात्रै एक एकवटा ढुङ्गा मात्रै कुट्दा कति कुटिन्छ त? 100वटा त कुटिन्छ होइन, 100वटा बोकिन्छ। त्यो भएको हुनाले सबैले धेरै त्यस्तो टाइम नदिउँ होइन, थोरै थोरै दिँदा काम हुन्छ। अब यत्रो यो कति करोडौँ लाग्थ्यो होला अरू बेला होइन, ठेक्कापट्टा मात्रै गरेर पनि हुँदैन। श्रमदान गर्दा आफ्नो शारीरिक मानसिक रूपमा स्वास्थ्यको रूपमा नि हामी तन्दुरुस्ती हुन्छौँ नि यहाँ आउँदा त होइन। आहा कस्तो आनन्द छ भने ल है त, धन्यवाद।
यति मात्रै खाने हो। बिरुवा बिरुवा एकछिन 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 बिरुवा बिरुवा।
मेयर साहबज्यू यिनीहरू मिरिकबाट आउनु भएको,
म चाहिँ सिलगढी।
मिरिकबाट आउनु भएको हजुरलाई भेट्नुलाई मिरिकदेखि आउनु भएको, चियाहरू ल्याएर अहिले चिया खाप्स्यो।
त्यति टाढोबाट पो आउनुभयो हो।
हजुर, खाप्स्योहरू पनि उहाँ त्यही भएर उहीँबाट ल्याएको खाप्स्योहरू।
होइन होइन, यो मात्रै खान्छु, यो मात्रै खान्छु, प्लिज प्लिज, यो मात्रै खान्छु ल।
अलिकति भए पनि लिदिनुहोस् भनेर
भरे भोलि खाउँला न त, राखिदिनु पर्यो। भरे भोलि खाउँला न त।
भयो हजुर, त्यति भयो, भइहाल्यो, भइहाल्यो।
हामी तपाईँको
जनताले पनि प्यारो गर्छ र मेयरले पनि प्यारो गर्नु पर्यो नि जनतालाई।
जनताको प्यारो।
दाजु, हजुरको शुभ नाम?
कसमी योन्जन,
कसम योन्जन। ए,
धन्यवाद।
मिरिकबाट?
मिरिकबाट, दार्जिलिङ मिरिकबाट।
ए, दार्जिलिङ मिरिकबाट। किन आउनुभयो त दाजु यहाँ?
उहाँको सबैले है उहाँको नाम मात्रै, उहाँको नाम मैले पनि उहाँको पहिलादेखि फ्यान हो क्या,
मेरो कुरा त मेयर साहबले सुन्नै भएन, मेयर साहबले नि मेरो कुरा सुन्नै भएन।
हजुर
उहाँको म पनि उहाँको फ्यान हो।
खै कता हो यत्रो हल्ला छ।
त्यसले गर्दा चाहिँ उहाँको लागि चाहिँ म पनि जनश्रम दिनुको लागि चाहिँ आएको हो क्या।
हजुर। ए, कतिजना आउनु भएको छ त्यहाँबाट?
हजुर तल तल उमा तल तल छ।
हामी चाहिँ दुईजना आएको उताबाट, छ
मैले होइन, एकजना व्यक्ति छ यहाँ, दत्त कुमार लिम्बू भन्ने छ।
आठमा भएको हामी होल फ्यामिली आएको
के हो? ए,
है।
अनि जस्तो यहाँको बारेमा तपाईँहरूले कसरी थाहा पाउनुभयो मेयर साहबको कामहरूको बारेमा?
म त उहाँको त कसरी भने पहिला उहाँले एक्लै एक्लै भोट माग्नु हुँदादेखिको नै थाहा छ क्या उहाँको कुराहरू चाहिँ।
हजुर हजुर।
ए छाडिनुहोस् छाडिनुहोस् छाडिनुहोस्।
खास ए, अनि तपाईँहरूले फेसबुकतिर अथवा सामाजिक सञ्जालतिर देखेको हर्क साम्पाङ र यहाँ आउँदाखेरिको हर्क साम्पाङ कस्तो लाग्यो तपाईँहरूलाई?
उहाँको त खै अब के भन्नु, पहिलादेखि मैले उहाँलाई यही नजरले हेर्थेँ, तर यहाँ आउँदा साक्षात् आज भेट्नु पाउँदा झन् खुसी लाग्यो,
हजुर
झन् खुसी लाग्यो। त्यही त हो, यहाँबाट भन्ने कुरो छैन।
झन् खुसी लाग्यो। त्यही नै पाएँ, छैन केही पनि छैन क्या, खुसी लाग्यो।
हजुर। है, हजुर, दार्जिलिङबाट?
म सिलगढीबाट, सिलगढी सुकुनाबाट।
ए, सिलगढीबाट। हजुर। ए, त्यही त, अब उहाँलाई भेट्नै आउनुभएको?
अब आज उहाँको प्रोग्राम रहेछ हो।
हजुर
अब हाम्रो परिवारहरूले पनि उहाँले नै आजको प्रोग्राम छ जाउँ भन्दाखेरि हामीलाई झन् हर्ष खुसी लाग्यो होइन।
हजुर।
अनि यस्तो चिजमा झन् भाग्यमानी हुँदा त अब हामीलाई त क्या हो क्या लाग्यो नि। उहाँ जस्तो अब उहाँले जुन प्रकारले समाजसेवाहरू गर्नुहुन्छ, जुन चोखो मनले गर्नुहुन्छ, त्यसको लागि चाहिँ अब हामीले पहिलादेखि प्रचारमा सुनिरहेको थियौँ होइन। तर आज उहाँसँग भेटेर उहाँलाई एउटा के भन्छ सम्मान गर्नु पाउँदाखेरि त अब हामीलाई पनि धेरै खुसी लाग्यो। भविष्यमा यो हामीले ल्याएको हाम्रो ग्रुप उहाँ भान्जीहरूले उहाँ घरबाट सबले चिया रोटी उहाँहरूले आज यहाँ के अरे सबैलाई अब अलिक थाकन हुन्छ खाओस् होइन, अलिकति उहाँले सहयोग गर्ने उहाँले गर्नु उहाँहरूले हाम्रो भान्जीहरू सबै हुनुहुन्छ यहाँ।
यो हजुरहरूले यो पनि लिएर आउनुभएको हो? हजुर हजुर। ए
यहाँ हाम्रो छोरा उहाँले गर्नुभयो, उहाँ चाहिँ धरानको धरान,
ए ए हजुर। दाजु, जस्तो अब तपाईँहरू त उताबाट आउनु भएको छ होइन, हाम्रो मेयर साहबलाई दिने सुझाव केही छ तपाईँहरूको?
होइन, यस्तो नै भएर जाइरहोस्, हात जोडेर नै भन्दैछु।
हजुर हजुर
उहाँको लागि खुट्टा तान्नेहरूलाई खुट्टा तान्ने जानै दिनुहोस्, तर उहाँ चाहिँ अगाडि नै बढ्नु पऱ्यो।
तर उहाँ चाहिँ अगाडि नै बढ्यो।
त्यसरी नै सबले सहायता गर्यो भने हामीलाई त्यही राम्रो लाग्छ होइन।
हजुर।
हस्।
हस् है।
फिल्डमा आयो भने फिल्डमा चाहिँ फेरि अर्कै देखिन्छ है। तपाईँलाई के लाग्छ त्यो सामाजिक सञ्जाल फेसबुकको र यो फिल्डको स्थिति तुलना गर्दा तपाईँलाई के लाग्छ दाजु?
यही हो। अनि बस मैले त्यो चाहिँ मैले पनि एकदमै महसुस गरिरहेको छु। आज चाहिँ मान्छेहरू घट्छ कि जस्तो मलाई पनि अघिदेखि त्यही फिलिङ भइरहेको थियो कि आज त्यो कारणले गर्दाखेरि मान्छेहरू घट्दै घट्ला जस्तो लागेको थियो। तर अहिले मान्छेहरू फेरि यति आइरहेछ, बाहिरबाट पनि आइरहेछ र धरानको स्थानीय चाहिँ अलिकति घटिरहेछ आज। हुन त अब एकै ठाउँमा धेरैपल्ट भएर पनि होला, यही ठाउँमा 4-5 पल्ट भइसक्यो र अब मान्छे ठाउँ पनि छैन। र वास्तवमा मेयर साहबले चाहिँ अलिकति संयमित हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने अब यो उहाँ जस्तो एउटा उचाइमा पुगिसकेको मान्छेले यो सानसानो कुरामा वाद विवादमा आइराख्नु राम्रो हुँदैन। र यो फेसबुकको उहाँलाई एउटा एक किसिमको नसा जस्तै छ, त्यसलाई चाहिँ बन्द गर्नु चाहिँ मेरो लागि उचित लाग्छ। र उहाँले चाहिँ सूचना मात्र प्रभाव गर्ने हो। उहाँले फेसबुक चाहिँ कसरी चलाउने भन्दाखेरि सूचना प्रभाव गर्ने, कहाँ के हुँदैछ त्यो जानकारी गराउनु लागि गर्ने हो। तर अरू जस्तो जुवारी खेलिराख्नु चाहिँ अलिकति अब फेक भए पनि नभए पनि वास्तविक भए पनि अब त्यो अलिक ठिक हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
Thank you दाजु।
चाहिँ वृक्षारोपण यस्तो चिज हो कि वृक्षारोपणले एउटा तपाईँको आफ्नो ठाउँलाई, भूगोललाई सुन्दर बनाउँछ, हराभरा बनाउँछ र यो भूक्षयहरू रोकिन्छ। भूक्षयहरूलाई गर्दा जराहरू फैलिएर यो भूहरू जमिनहरू मजबुत बनाउँछ र सौन्दर्यकरण हुन्छ। आफ्नो ठाउँमा चाहिँ सौन्दर्यकरण फलफुल भनेर बिरुवाले र फल दिन्छ। फलले गर्दाखेरि यहाँको चराचुरुङ्गी जनावरहरूलाई खाने एउटा आहार बन्छ। र मुख्य कुरा चाहिँ के छ भने अक्सिजन हावा प्रशस्त मात्रा फ्याल्छ र हावालाई शुद्धिकरण गर्छ। यसले चाहिँ हावा जुन हाम्रो यो वायुहरू फैलिएको छ यो वायुलाई शुद्धिकरण गरेर प्रशस्त मात्रामा आनन्दले मान्छेलाई चाहिने अक्सिजन, शरीरलाई चाहिने अक्सिजनको चाहिँ प्रभाव गर्ने भएकोले यो वृक्षारोपण अति आवश्यक छ, अति आवश्यक छ। यो वृक्षारोपणले गर्दाखेरि हामीलाई भविष्यमा धेरै रोगहरूबाट बच्ने सम्भावना रहन्छ। अभियन्ता म यो हाम्रो अभियानले।
आउँदै हुनुहुन्छ सपन दाजु।
ब्रान्डिङ भइसकेको नाम हो धरान भनेपछि।
हजुर,
त्यसमा आएर अब यो अहिलेको मुभमेन्टमा जोडिन पाउँदा मलाई एकदम खुसी लागेको छ। म
खुसी लागेको छ। हजुर, हुन्छ सर।
धेरै कुरा आलोचना हुन्छ। आज यहाँ पहिलोपटक उपस्थित हुनुभएको छ होइन, अब कर्मचारीहरूको सहभागिता हुन्छ कि हुँदैन?
त्यस्तो पनि होइन, म पहिलोचोटि पनि होइन, म यहाँभन्दा अघि पनि आएर यस्तै ठ्याक्कै शनिबार नआएर अघि अरू बारहरूमा पनि आएर हेरिरहेको छु, यहाँ के काम भइरहेछ, कसरी काम भइरहेछ भन्ने यहाँका टिकटकहरू पनि मैले अपलोड गरिरहेको छु। त्यसले कर्मचारीको सहभागितै भएन भन्ने होइन, हाम्रो कर्मचारीको अलिक फरक फरक भूमिका हुन्छ। जनतासँगै परिचालित हुनु एउटा, त्यो कामको व्यवस्थापन गर्नुपर्ने अर्को पार्ट हो। यहाँ जस्तो आज चाहिँ मान्छेहरू आउनुहुन्छ, उहाँहरूको काम चाहिँ के हो, कसरी म्यानेज गर्ने, कहाँ कहाँ चाहिँ कसरी काम लगाउने भन्ने काम हामी प्लानिङ गरिरहेको हुन्छौँ। त्यसैले यहाँले भने त ठ्याक्कै पहिलोचोटि आएको भन्ने चाहिँ होइन।
अब जस्तै यो मेयर साहबको यो अभियानलाई चाहिँ तपाईँ एउटा अब भर्खरै आउनु भएको छ धरानमा होइन, यसलाई अन्त पनि अब प्रमुखहरू त देख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ सर?
अब यो हरेक राजनीतिक नेतृत्वको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो कार्यदिशाहरू हुन्छ। अब यहाँ अब नगर प्रमुखज्यूले यो देख्नु भएको छ, सायद यो धेरैतिर अब अनुसरण पनि हुन्छ होला। अहिले पनि मलाई धेरै मेयर साहबहरूले, अरू नगरपालिका मेयर साहबहरू आइ पनि राख्नु भएको छ, आउँछु पनि भनिराख्नु भएको छ र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र सम्भवतः केहीले चाहिँ सुरु पनि गरिसक्नु भएको होला। अब त्यो आफ्नो आफ्नो पहल छ। या त यहाँ हामीले खोलामा काम गऱ्यौँ भने अरू कसैले बाटो सफा गर्ने गर्नुभयो होला, कसैले अरू काममा पनि लगाउनु होला, तर यसको प्रभाव परेको छ, मुलुकव्यापी प्रभाव परेको छ।
हस्, thank you sir.
हस्, धन्यवाद।
ल धन्यवाद सर।
नमस्कार, म सूर्यबहादुर बस्नेत भुइँ कवि। म बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 5 कालाबन्दरबाट आएको हो। यो मेरो चौथो यहाँ आएको चारचोटि भइसक्यो। सुरुमा मैले घरैमा बसेर एउटा हर्क साम्पाङ चोर हो भन्ने एउटा कविता लेखिदिएँ र त्यो मैले धेरै भाइरल पनि भयो। वास्तवमा हर्क साम्पाङ चोर चाहिँ होइन, एकचोटि गएर हेरिदिनु होला। त्यस पछाडि दोस्रो प्रस्तुति थियो पर्मा लाउन आइयो भन्ने, तेस्रो थियो धरानको हर्कवाद भन्ने। आज एउटा जानी नजानी गीत गाउन गइरहेको छु, हलगोरु भन्ने गीत लिएर आएको छु है।
ल।
यो गीत त साथीहरू भएर गाउने खालको थियो, म एक्लै परेँ। मैले सुरु गरेँ है।
हस्।
धरानबाट एकल गोरु गए राजधानी, धरानबाट एकल गोरु गए राजधानी, के चाहिँ होला भनी जनता हेर्छन् चाखमानी। सानो सानो रेक्टरको भुइँचालो पो गयो, हलगोरुलाई काठमाडौँको ठुलो सत्कार भयो। हलगोरुले हल्लाए पशुपति, उनकै वाहन उठे है हतपति। हलगोरुले हल्लाए पशुपति, उनकै वाहन उठे है हतपति। शेरबहादुरको सातो गयो प्रचण्डको पनि, शेरबहादुरको सातो गयो प्रचण्डको पनि, आधा घन्टा काममा दल्छु भन्छन् डुक्री अनि, आधा घन्टा काममा दल्छु भन्छन् डुक्री अनि। जहिले चोर लुचा छेत्री बाहुन नेता भयो, जहिले चोर लुचा छेत्री बाहुन नेता भयो, विदेशमा नेपालको इज्जत गुम्दै गयो। हर्क जस्तो नेता भए नेपालमै इज्जत पाइन्थ्यो महेन्द्र राजा झैँ। हर्क जस्तो नेता भए नेपालमै इज्जत पाइन्थ्यो महेन्द्र राजा झैँ। मेरा नेता आफूलाई मालिक ठान्दै हिँड्छन्, मेरा नेता आफूलाई मालिक ठान्दै हिँड्छन्, भित्रभित्रै सेटिङ गरी आफ्नो हिस्सा लिन्छन्। यस्ता ट्र्याक्टर लैजाऊ धरान यी गोरु देऊ बरु, यस्ता ट्र्याक्टर लैजाऊ धरान यी गोरु देऊ बरु, पेट्रोल पिउने साधनमाथि थपिदिन्छौँ अरू। हलगोरुले हल्लाउँदा नेपाल दलहरूको दुख्या छ कपाल। हलगोरुले हल्लाउँदा नेपाल दलहरूको दुख्या छ कपाल। दत्त लिम्बू र समीर तामाङ यहाँ हुनुहुन्न, मासतिरै हुनुहुन्छ, म उहाँहरूको नाम लिएँ। दत्त लिम्बू दली दली हलो जोत्ने हली, दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ समय दिने गल्दै नगली। देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, देब्रे गोरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ एक दुई वर्ष पर्ख। मालिक माने धराने जनतालाई श्रमको क्रान्ति आयो होइ दाजुभाइ। मालिक माने धराने जनतालाई श्रमको क्रान्ति आयो होइ दाजुभाइ।
श्रमको क्रान्ति आयो है दाजुभाइ। धन्यवाद।
यति राम्रो एउटा चाहिँ यो समसामयिक विषय, यो काठमाडौँको कुरालाई एउटा फोकस गरेर यहाँले गीत लेख्नु भएको छ, गीत पनि गाइदिनु भयो होइन, उहाँको अन्तर्वार्ताहरू हेर्नुभयो है, अनि त्यो हेर्दाखेरि चाहिँ तपाईँले यो फुर्या होला सायद।
हजुर हजुर हजुर, हेर्दैछु म। हजुर हो,
यो अगाडि त्यो एउटा हर्क
हर्क साम्पाङ चोरो भन्ने छ।
यो अलिकति सुनाउन सक्नुहुन्छ, केही याद गर्नु भएको छ
कसले भन्छ हर्क साम्पाङ धरतीपुत्र छोरो हो, म त भन्छु हर्क साम्पाङ एक नम्बरको चोर हो। मैले यो शीर्षक चाहिँ यस्तो हो, वास्तवमा सबै मैले सुनाउन अलिकति म सम्झिन पनि सक्दिनँ।
हजुर? केही सम्झिन सक्नुभएको?
र यसको भूमिका चाहिँ तलतिर के छ भने हर्क साम्पाङले हाम्रो मन चोर्नुभयो, धरानीको भोट चोर्नुभयो, एमाले काङ्ग्रेसको भोट चोर्नुभयो, त्यति मात्र नभएर सबैभन्दा महत्त्वपूर्ण कम्युनिस्टको सिद्धान्त चोर्नुभयो। यसरी काम गर्नु त कम्युनिस्टले हो नि, र हर्क साम्पाङले गर्नुभयो त स्वतन्त्र उठ्नु भएको, कम्युनिस्टले काम गर्नुपर्ने हर्क साम्पाङ के अरे कम्युनिस्टको सिद्धान्त चोरी हिँड्नु भएको छ। मेरो मन चोर्नुभयो, त्यही भएर हर्क साम्पाङलाई चोर भनेको, अन्यथा त त्यस्तो चोरै चाहिँ होइन है।
अनि अर्को पनि एउटा यो एउटा यहाँको प्रस्तुति थियो नि।
थियो पर्म लाउन आइयो।
हजुर हजुर, यो पनि अलिकति छोटो
हजुर, पर्म लाउन आइयो भन्ने र धरानीको हर्कवाद भन्ने मलाई त्यति आएन हौ अहिले।
हो, त्यो अलिकति यहाँले लेख्न खोज्नु भएको कुरा भनिदिनुहोस् न आज चाहिँ।
मैले पर्म लाउन आइयो चाहिँ किन भने हाम्रा मेयर रमेश कार्की, बरसता नगरपालिकाका रमेश कार्की हुनुहुन्छ, उहाँले यस्तो काम गर्नु भएन।
ए हजुर,
अनि के तास खेल्दै लुडो खेल्दै के बस्नु, बरु हर्क साम्पाङलाई सघाउन जाउँ न। कुनै दिन मेरो कालाबन्जरामा पनि एउटा खोलाको समस्या छ, विभिन्न समस्या छ, मैले बोलाउँदा हर्क साम्पाङ आउनुहुन्छ कि धरानीहरू आउनुहुन्छ कि भन्ने हिसाबले लेखिएको हो। खास मेरो मेयरलाई चाहिँ अलिकति उठ्नुहुन्छ कि जागरुक बन्नुहुन्छ कि भनेर लेखेको। मैले त्यहाँ एउटा भनेको पनि थिएँ, मेरा नि मेयर छन् रमेश कार्की हनिमुन मनाउँदैछन्, मेरा नि मेयर छन् रमेश कार्की हनिमुन मनाउँदैछन्, खोइ जवानी रङ्ग्याउँदैछन्, खोइ के हो, म त्यति गर्न सक्दिनँ।
ठिकै छ। जस्तै यो यस्तो सिर्जना चाहिँ मान्छेले गरेको, मेयर साहबले गरेको कामले पनि तपाईँलाई फुर्यो होइन
हो फुर्छ। वास्तवमा म भुइँ कवि हो, मलाई माया प्रेमको गीत पनि लेख्न आउँछ, कविता लेख्न पनि आउँछ, तर माया प्रेमको गीत कविता लेख्न म त्यति अहिले सान्दर्भिक ठान्दिनँ। म देश सम्बन्धी आफ्नो गाउँठाउँ भुइँको कुराहरू म लेख्ने सामान्य भुइँ कवि चाहिँ हो। र पहिला म अस्तिको चुनावमा बरसता नगरपालिका वार्ड नम्बर 5बाट वडा अध्यक्ष लडेको, मेरो पनि चुनाव चिन्ह लौरो नै थियो।
भनेपछि ए हजुर,
मैले सायद नेपालमा मलाई कुनै पनि मिडियाले मलाई चिनेन, मेरै गाउँघरका पत्रकारले पनि मलाई चिनेन। नेपालमा सायद म पहिलो व्यक्ति थिएँ होला पाथिभरा देवीको मन्दिरभित्र आमालाई राखेर कसम खाने व्यक्ति मै थिएँ। म भ्रष्टाचार गर्दिनँ भन्ने व्यक्ति मै थिएँ। मैले छोराछोरीलाई कसम, यदि मैले भ्रष्टाचार गरेँ भने छोराछोरीकै कसम खाएर पनि मैले भोट मागेको थिएँ। मैले मेरा कुल पितृको कसम खाएर भोट मागेको थिएँ, तर मैले 40 भोट मात्रै पाएँ। दुःख लाग्छ अब होला, अब कुनै कुनै बेला अब दिनुहुन्छ होला।
बुढा
र यसरी कसम खाँदा पनि मैले जनताको मन जितेँ, भोट जितिनँ। तर आशा छ अरू अरू पालि पनि मभन्दा राम्रो व्यक्ति आउनुभयो भने म फेरि चुनाव लड्दिनँ, नत्र भने फेरि एकचोटि भिडेङ्गे एक बार भन्थे सुरेन्द्र केसीले, भिडेङ्गे एक बार छोडिँदैन अब।
हस्।
सुनगाभाबाट यो स्टाफ, टिचर स्टाफहरू मात्रै हो कि स्टुडेन्टहरू?
अहिले चाहिँ हामी पहिलो चरणमा चाहिँ टिचरहरू हामी शिक्षकहरू चाहिँ आएर चाहिँ हामी श्रमदान गर्दैछौँ।
हजुर
अब यसको पछाडि चाहिँ हामी फेरि विद्यार्थीहरू लिएर र श्रमदानमा कसरी गर्ने भने चाहिँ उनीहरूलाई प्रोजेक्ट वर्कमा सामेल गर्ने पनि हाम्रो कार्यक्रम छ र आगामी दिनहरूमा हामी विद्यार्थीहरूलाई पनि सामेल गर्दै जान्छौँ।
हजुर। हो। जस्तो यो कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेछ होइन?
बहुत राम्रो, बहुत राम्रो। यो हामी अगाडिबाटै गर्नेछ। कतिपयले त हामीले व्यक्तिगत हिसाबले अलि अस्ति गरिसक्नु पनि भएको छ। आज चाहिँ हामी संस्थागत हिसाबले आएको चाहिँ आज व्यक्तिगत त अब जारी भइरहेको छ होइन, यो भइरहेको छ, तर आज चाहिँ हामी संस्थागत हिसाबले नै आएको, सुनगाभा संस्था हिसाबले नै आएको आज।
हजुर।
अब आजलाई चाहिँ हामी शिक्षक कर्मचारी मार्फत श्रमदान भयो। अब विद्यार्थीहरूलाई पनि हामी बिस्तारै ल्याउँछौँ। विद्यार्थीहरूलाई विशेष गरेर चाहिँ अब सेवा कसरी गर्नु पर्यो, श्रमदान कसरी गर्नुपर्छ बारेमा उनीहरूलाई चाहिँ एउटा शिक्षामूलक र श्रमदान हुने
विद्यार्थीहरूको लागि त एउटा राम्रो एउटा प्र्याक्टिकल पनि हुने
फाल्टै। हजुर
प्र्याक्टिकल नि
भयो
हजुर हजुर,
सुनगाभा
होइन?
प्र्याक्टिकल शैक्षिकमूलक हुने
एउटा
यहाँ श्रमदान गर्दा
यो सोसियलाइजेसनको एउटा पाटो पनि हुन्छ है, सबैजनासँग इन्टरेक्सनहरू हुने पनि भयो, एकदम राम्रो हुन्छ सर।
हजुर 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 हजुर। म स्कुलको भाइस प्रिन्सिपल हो।
हजुर।
मान्छे भन् त अशोक दाइलाई ल्याङ गरेर किन।
जेलिसनेस हुन्छ क्या हरेक ह्युमन बिइङमा, तर कस्तोमा चाहिँ जेलिस हुने भन्ने कुरो हो नि त। अब हामी पनि त कसैले आफ्नै साथीले अब दामी बाइक कुरा नयाँ बाइक साले नयाँ किनेछ भनिन्छ नि, त्यो एक किसिमको जेलेसै हो। तर हामी त त्यहीँ सीमित राख्छौँ क्या, त्यहीँ सीमित किनेछ भनिन्छ होइन। अब यो चाहिँ के भयो भने कन्टिन्यू त्यो भनेको चाहिँ त्यो नेगेटिभ हो क्या। त्यो चाहिँ त्यो कुरोले त आफू पनि जल्छ, अरूलाई पनि जलाउँछ भनेको चाहिँ त्यसको रिजल्ट भनेको चाहिँ डिस्ट्रोय हो होइन, नाश हुनु हो। पृथ्वीमा सबै मान्छे चाहिँ नेगेटिभ भइदिने हो भने पृथ्वी त ध्वस्तै हुन्छ नि। सबैले एटम बम बनाउने, रिस उठ्ने बित्तिकै एउटाले अर्कोलाई हान्ने, अर्कोलाई हान्ने बित्तिकै त यो पृथ्वी रहन्छ त। त्यही भएर सबै नेगेटिभ पनि छैनन्। यहाँ अहिले चाहिँ पोजिटिभ धारणा भएका धेरै छन्। यहाँ आउनुभएको सबै पोजिटिभ हो क्या, उहाँले सकारात्मक सोच लिएर आउनुभएको हो। अनि नकारात्मक सोच लिएर बस्ने मान्छे कोठाभित्र मात्रै बस्छ होइन, कोठाभित्र मात्रै बस्छ भने उसले बुझ्दैन क्या। अनि नबुझेपछि उसले के लेख्छ त, जसले जे भन त्यही लेखिदिने हो, त्यो भएको हुन्छ। त्यो ल अब यो कुरोलाई हामी ब्रेक लाउँछौँ।
बाहिर फिल्डमा आउँदैन, देख्दैन, अनि म घरमा बस्छु, के बुझ्दैन।
फिल्डमा आउनु पऱ्यो।
फोटो खिच्न मात्र आयो भन्छ, फोटो खिच्नु मात्र आयो भन्छ, कति दुःख गरेको छु
के आलोचनाको कुरा चाहिँ
एकजनाको पोस्ट अरे बाटो बाटोमा डोजर हिँड्ने बाटोमा फुल रोपेछ के बिरुवा रोपेको छन् भनेर आयो क्या। अनि त्यो पारीभित्र डोजरहरू हिँडेको हो होइन। आउनुहोस् न, हेर्नुहोस् बाबा होइन।
हेरेर पो थाहा हुन्छ त होइन।
दिउँसो आउँदा लाज हुन्छ भने राति क्या, राति कि बिहानै मर्निङ वाक गरेर आउँदा हुन्छ नि त होइन। यसो आएर झलक्क हेर्दा भइहाल्यो नि त, त्यहाँबाट थाहा हुन्छ।
अहिले त ओसो पार्क झिलिली छ, त्यहाँ लाइन गयो भने त्यहाँनिर बत्ती बल्छ।
जब बत्ती हेर्दा हुन्छ। तर एकजना साथीले अस्ति हेरेछन् कि पहिला खुब विरोध गर्थे, हा बत्ती अरे त्यो पनि धरानमा हाइड्रो पावर है भन्थे, हाँस्दै थिए। अहिले चाहिँ बत्ती हेरेर जानुभएछ कि मुस्कुराउनु हुँदैछ क्या, हुँदो रहेछ है यो भनेर क्या। त्यसरी के चेन्ज हुनु? 5 वर्षमा धेरै काम हुन्छ। अनि त्यस्तो जेलिस बढी भएको मान्छेहरू धरान छोडेर जान्छन्। यो चाहिँ म अहिले म ग्यारेन्टी दिन्छु, जो जसले चाहिँ विरोध गरिरहेको छ नि के चेन्ज हुनु पऱ्यो।
ठोकिदिन्छु होइन,
जस्तो एकजना बराकाण्डमा मैले आवेशमा आएर मैले भनिहालेँ, क्षमा याचना गर्नु छ नि त, उहाँ रियलाइज गर्नु कुरो त ठुलो कुरो हो।
मारिन्छ
किनकि कहिले लय लयमा नबुझेर पनि गरिन्छ नि, त्यो कुरो चाहिँ एक्सेप्टेबल छ। तर जहिल्यै पनि है यो भएन त्यो भएन भनेर 30 वर्ष 32 वर्षसम्म किन नगरेको त होइन? गर्न सकिन्थ्यो नि त यही काम। 30 वर्ष अगाडि गर्दा त हामी त अहिले त अर्कै काम गर्थ्यौँ, अथवा हर्क साम्पाङ भन्ने चिज नै हुँदैन थियो क्या यहाँ होइन।
पर्दैन
राणाले थिचोमिचो गरेर डेमोक्रेसी आएको प्रजातन्त्र ल्यायो नि त होइन। फेरि प्रजातन्त्रले पनि थिचोमिचो गरे, फेरि बहुदल आए, बहुदलले पनि फेरि थिचोमिचो गरे, अन्याय गरे होइन, जनतालाई अन्याय गरेको कारणले गर्दाखेरि गणतन्त्र आयो। अब गणतन्त्रले थिचोमिचो गर्दा चाहिँ किनभने अब त विश्व त धेरै अब यो 21st सेन्चुरीमा त हिजो जस्तो त मान्छे छैन नि त। अब चाहिँ अब हुँदाखेरि चाहिँ नि अब गणतन्त्र होइन कि अब भनेको चाहिँ हर्क साम्पाङ जस्ता आउँछन् होइन, बालेन शाह आउँछन्, गोपाल हमाल जस्ता मान्छेहरू आउने हो क्या। अब थिचोमिचो, अब गणतन्त्रले पनि साँच्चै थिचोमिचो गर्ने, जनताको कुरो नसुन्ने होइन भने चाहिँ लोक भनेको लोकतन्त्र भने के हो त? लोक भनेको जनता, तन्त्र भनेको सिस्टम हो। अनि जनतालाई मान्ने हुने सिस्टम चाहिँ भएन भने नभएको कारणले गर्दा नै हर्क साम्पाङ जन्मिनु परेको हो क्या होइन। उहाँहरूकै त बाई प्रोडक्ट हो, उहाँले गर्नु नसके पछाडि हर्क साम्पाङ आएको हो, बालेन शाह आएको हो होइन, गोपाल हमाल आएको भनेपछि उहाँहरूले विरोध गर्नुको तुकै छैन क्या, उहाँकै कारणले भएको हो त होइन, थोरै जबरजस्ती भएको हो त होइन नि त। हो यो कुरोलाई चाहिँ बुझ्नु पर्यो क्या। त्यही भएर विरोधै गरेर बस्नुभन्दा बरु आउनुहोस्, एक दुईवटा फुल रोप्नुहोस्, बिरुवा रोप्नुहोस्। तपाईँको सन्ततिले नि हाम्रो हजुरबाले फोटो खिच्दा, किन अहिले त भिडियो फोटोको जमाना छ, यो त अर्काइभ भएर जुगौँ जुग होइन, फेसबुकमै हालिदियो भने प्रत्येक वर्ष चाहिँ होइन स्टोरीमा आउँछ। अनि उहाँका नाति पनातिहरूले ओहो हाम्रो हजुरबा नि गएर रुख रोप्नु भएको छ है, उहाँले रोपेको रुख यो रहेछ है, फलेछ है भन्ने उहाँकै सन्ततिले आएर गौरव गर्ने दिन बनोस् क्या बरु है। अरू विषयमा फरक भिन्न मत राखे पनि यस्तो विषयमा चाहिँ फरक भिन्न मत राख्नु हुँदैन भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ।
जसले विरोध गर्नु भएको छ उहाँहरूलाई।
धन्यवाद। भइरहेछ, कस्तो कस्तो उत्साह छ शिक्षाको साथ
छ कि छैन?
कहाँ?
यहाँ धरानमा।
सुन्दैछु।
हेर्नुहुन्छ?
ए जस्तीदेखि सुन्दैछु, अरू सुनेको थिएन।
उहाँ कान्छा भाइ हो, जेठा र जेठी चाहिँ खसेको हो।
बिरुवा बटुल्दा मात्रै सुने।
आमा यति वृद्ध आमा पनि लिएर आउनुभएछ यहाँ, त्यति टाढाबाट आउनुभयो होइन?
हजुर। अब यसको चाहिँ अब सबैभन्दा अब ठुलो कुरा भनेको मेयर हर्कज्यूको अब वृक्षारोपण कार्यक्रम, अनि त्यही माथि पनि अब मेरो आमाको अब चाहना अब यसो कुलपितृको नाममा चाहिँ अब
रक्तचन्दन
पनि लिएर आएको छु।
रक्तचन्दनको बिरुवा बिउ ल्याउनु भएको छ, त्यो छर्ने
ऊ अब यसो अब के अरे अब दिवंगतको अब सम्झनामा चाहिँ अब यो बिरुवाहरू र अब के अरे अब पिता पूर्वजहरूको सम्झनामा चाहिँ अब यो रक्तचन्दनको बिरुवा चाहिँ अब बिरुवाहरू दाना यसो छरिदिनु भएर भनेको थिएँ।
उठा हात
देखाउनुहोस् त।
अनि यसमा चाहिँ अब हाम्रो आमा पनि अब जोस जाँगर लिएर अब आउनु भएको छ।
दाइ, अब जस्तै यति टाढा झापाबाट यसरी आउँदै हुनुहुन्छ होइन, त झापामा चाहिँ मेयर हर्क साम्पाङको कुरा कस्तो सुन्नुहुन्छ?
झापामा मात्रै नभएर यो त हर्कज्यूको त अब विश्वभरि नै पो जस्तो लाग्छ।
देशैभरि, विश्वभरि, झापामा मात्रै त होइन।
उहाँको यो अभियानको बारेमा चाहिँ जुन अब यसरी जङ्गलमा बिरुवा रोप्दै हुनुहुन्छ, खानेपानीको पाइप बोक्दै हुनुहुन्छ होइन, अब यो देखिरहनु भएको पनि छ, सुनिरहनु भएको छ होइन, अझ उहाँले चाहिँ अझ राम्रो गर्न के गर्नुपर्छ भन्ने सुझाव दिनु, यति टाढाबाट आउनु भएको छ।
अझै राम्रो सुझावको लागि अब यो अब पहिलो प्राथमिकता अब दिनुहुँदैछ। अब अझै अब के अरे आउने दिनहरूमा जति पनि अब समस्याहरू हुन्छ, अब यति अब के अरे फोहोर मैलाहरू यसमा अब पनि अब आशा र विश्वास छ अझै राम्रो काम गर्दै जानुहुन्छ जस्तो लाग्छ।
सन्देश चाहिँ के दिन चाहन्छ अन्तिममा तपाईँको तर्फबाट?
अब सन्देश अब राम्रो होस्।
झापा सुरुङ्गाबाट।
झापा सुरुङ्गाबाट 95 वर्ष।
97
वर्ष। आमाको नाम
गौरीमाया।
कान सुन्दैन।
गौरीमाया राई।
97 वर्ष पुग्नु भएको।
म चाहिँ जेठी छोरी हो।
उहाँहरू चाहिँ
जेठी छोरी, उहाँ माइली छोरी, कान्छा छोरा अनि म चाहिँ बहिनीको छोरी, कान्छी छेमाको छोरी साइली, उता माइली,
यसरी आउनुभएको छ। फ्यामिली नै आउनु भएको छ।
मेरो बहिनीको छोरी साइली,
अनि हाम्रो भदैनी बुहारी। हामी यहाँ पुस्ताबाट आएको।
तिन
तिन पुस्ता हुनुहुन्छ हजुर।
भाइलाई एकदम धेरै म चाहिँ धरान आएको है,
जस्तै
भन्न चाहन्छु राम्रो राम्रो कामहरू गर्दै जाओस्, हौसला अझ माथि बढ्दै जाओस्, कहिले पनि शिर नझुकोस्।
बढोस् होइन,
लेखिरहनुहुन्छ कि त्यो चाहिँ कम गर्ने गरिदिए हुन्थ्यो उहाँले जस्तो लाग्छ मलाई चाहिँ। उहाँले गरेको हरेक कुरा राम्रो छ कि उहाँको कामलाई हामी सम्मान साथ सपोर्ट र माया पनि गर्छौँ है। तर उहाँको एउटै मलाई के लाग्छ भने अब त्यो टाइम टाइममा जुन आउँछ नि त्यो पोस्ट, त्यो चाहिँ अलिक मलाई चित्त बुझेको छैन। यहाँनिर उहाँलाई म रेस्पेक्ट गर्छु, उहाँलाई भन्दा उहाँको कामलाई।
दाइ, जस्तै अहिले यो भनिहाल्नु भएको कुरालाई अलिकति सुरुबाट भनिदिनुहोस् न।
मलाई चाहिँ हर्क साम्पाङ सरको चुनावी र अभियानदेखि नै उहाँको सबै कुरो मन पर्दै आएको थियो। हुँदै चुनाव जित्नुभयो, अझ राम्रो लाग्यो। चुनाव जितिसकेपछि उहाँले जुन कामहरू गर्दै जानुभयो झन् त्यसप्रति एकदमै म चाहिँ उहाँलाई सम्मान गर्छु उहाँको कामलाई होइन। र उहाँको कामलाई सम्मान गर्नलाई आज म विराटदेखि पनि यहाँ आएको छु। सबै कुरो मलाई उहाँको राम्रो लाग्छ। उहाँ काठमाडौँ गएर दुईवटा कुरो लेख्दाखेरि काठमाडौँ हलचल भयो, हजुरलाई थाहै छैन। तर त्यो भयो भन्ने बित्तिकै उहाँले चाहिँ अलिकति समय लिनु पऱ्यो कि म के भन्न चाहन्छु भने सर्टकटमा सानो उसमा सरको सबै राम्रो छ। सरले त फेसबुकमा पटक पटक त्यो बेला बेला जुन हाल्नुहुन्छ पोस्ट स्ट्याटस गर्नुहुन्छ नि, त्यो स्ट्याटस पोस्टहरू लेख्नुहुन्छ, त्यो चाहिँ अलिक कम गरिदिए हुन्थ्यो जस्तो लाग्छ। म त सरको भलो चाहने मान्छे मात्रै हो। दिपेन्द्र लामा, विराटनगर, वार्ड नम्बर 3।
त्यही पोस्टले गर्दा पनि निकै
विवादमा पनि पर्नु
सामाजिक सञ्जालमा दोहोरी भयो, सँगै मिल्ने साथीहरू पनि अब कोही अब भन्नु झगडा पर्ने अवस्था आइसक्यो। यो रियली कुरो सर।
कमेन्टमा भन्नुभएको होला उहाँले।
एकदम म आभारी हुनेछ सर।
उहाँको भनाइ चाहिँ के छ भने नि, म फेसबुक मार्फतै मैले चुनाव जितेको भनिरहेको छु।
हर्क साम्पाङको भनेको कुनै कार्यकर्ताहरू छैन, जनता अभियान पनि त्यही फेसबुक अब पिलिक पिलिक एकैछिनमा लगाउँछ। अब सबै कुरो राम्रो हुन्छ भन्ने हुँदैन, कति कति नराम्रोहरू चाहिँ हुन्छ, त्यो स्वीकार्नुपर्छ। तर त्यसलाई पनि अब छान्नु चाहिँ पर्यो कि, छान्नु चाहिँ छानेर चाहिँ त्यो अब आफूले छान्नु, हामीले पढ्दाखेरि नै त्यो स्ट्याटस हेर्दाखेरि नै अलिकति छानेर बुझेर यो भन्नु खोजेको रहेछ भन्यो भने चाहिँ त्यो नराम्रो हुँदैन।
र त्यो हो अब
पहाड गरेको देखियो नि त, पहाड गरेको देखियो।
कतिले त बुझ्नुहुन्न नि त।
होइन, त्यो एउटा भनौँ न, सधैँभरि हामीले मिठो बोली अथवा घिउ र भात मात्रै हुँदैन कि, कोही कोही बेला त खोर्सानी र नुन घोलेर भात पनि खानुपर्छ। हो यसरी सम्झौँ न, सधैँभरि राम्रै मात्रै बोलिराखेर राम्रै मात्रै गरेर हुँदैन, घरको त मान्छे हो, स्वभावैले रिस उठ्छ नि होइन। हो त्यो चाहिँ त्यो आवेश चाहिँ पोखेको हो कि, त्यो त्यसरी बुझिदिनुहोस् न। हामी तपाईँ हामीले त्यसरी बुझ्यो भने राम्रो हो कि। ल हस् त हजुर।
बोजूले नै लिएर आउनुभएको?
जस्तो महानुभाव अहिले 97 वर्षीय वृद्ध आमा।
कान्छा भाइ नाम भन्नुहोस्, दाजुको नाम, भाउजूको नाम, दाजुको भाउजूको नाम भन्नु।
मेयर हर्क साम्पाङ यो अभियानमा रक्तचन्दनको बिरुवा छर्दै हुनुहुन्छ।
बिउ
रक्तचन्दनको बिरुवा,
बिउ
बिरुवा होइन, बिउ चाहिँ
बिउ
ल 97 वर्षको बुढी बजै आमाले आएर यहाँ रक्तचन्दनको बिरुवा
दाजु भाउजूको नाममा सम्झनामा आज अब
सबै सबै पितृहरू
रोपिराख्नु भएको छ। बिउ
वृक्षारोपण अभियानमा अब
प्रकाश सपनाको
झापाबाट आउनु
अझै पनि 97 वर्षमा अझै कुटो कोदालो
आमाले चाहिँ मेरो 97 वर्षको आमाले चाहिँ
मकै गोड्नुहुन्छ, कोदो रोप्नुहुन्छ आफै।
गोड्नुहुन्छ, अझै
रोप्नु हुँदैछ र आज
अब हाम्रो देहमा चाहिँ 107 वर्ष बाँचेर केही नहोस्, बाँचोस् त्यति हो।
सफल गरियो।
7 वर्ष केही नहोस् हाम्रो
ल यहाँ रक्तचन्दनको
सपना।
त्यसरी नै हिँड्नु सकोस् सधैँ।
बिउ यसरी रोप्नु भएको छ, छर्नु भएको छ।
अनि हर्क साम्पाङको बारेमा कसरी थाहा पाउनुभयो बोजूले?
युट्युबबाट अब सबै फोटो हेर्नुहुन्छ, त्यसै थाहा भइहाल्छ नि, फलो गरिराख्नुहुन्छ सधैँ, हामी सबै फलो गर्छौँ।
हजुर। ए
कान्छा भाइले सुनाइराख्छ, कान्छा भाइले सुनाउनुहुन्छ,
हजुर। ए
अब 4 वर्ष अगाडिदेखि मैले अब भ्रष्टाचार विरुद्ध अभियानमा अब के अरे जोडी के अरे म पनि अब उहाँलाई अब जोडिरहेको थिएँ, हेरिरहेको थिएँ।
भनिराख्नुहुन्छ।
अब अहिले उहाँ अब मेयर हुनुहुन्छ, यही
हजुर
भयो त्यसमा भयो।
मेयरज्यूको अब यो वृक्षारोपण अभियानमा चाहिँ अब मेरो आमालाई पनि लिएर यहाँ अब वृक्षारोपण गर्न आएको हामी झापा कन्काई 3बाट
रक्तचन्दन,
हजुर।
रक्तचन्दन
यो रक्तचन्दनको बिउ हो बोजू होइन, यो बिउ यहाँ छरेर
यो त पछि काट्नु ओर्नु पाउँदैन, पाउँदैन, सरकारी हो यो, काट्नु ओर्नु पाउँदैन यो।
जानु छर्नु भएको छ। हजुर।
जित्नुभएको।
ए
अनि अब 19 दिनको फरकमा जित्नुभयो।
दुईटै 19 दिनको फरक।
अनि अब अस्ति अब तिथिले चाहिँ अब 27 गते काम सकियो बर्खान्त। अनि अब पर्सि छ अब मितिले चाहिँ अब वर्ष दिन पुग्ने। अब त्यो चाहिँ अब यही अब हर्कज्यूको मेयरज्यूको अब अभियानमा चाहिँ अब हामी पनि अब जोडिन आइपुग्यौँ। यसमा अब धराने के अरे अब जनताहरूको के अरे अब राम्रो होस्, अब हराभरा रहोस् भनेर चाहिँ अब हाम्रो यही कामना पनि छ।
हुन्छ।